यस्तो मजाको मुखमा राख्ने बित्तिकै पग्लने बाक्लो क्रीमी खीर, जुन यसको रहस्य सामग्रीमा होइन पकाउने तरिकामा लुकेको हुन्छ। सुन्दा अनौठो लाग्ला, सधैँभरि कति दुधमा चामल राखेर खीर बनाउने त? आउनुहोस् रिजोतो स्टाइलको मन्द आँचमा चामलमा दुध राख्दै पकाएको मजाको बाक्लो क्रीमी खीरको रेसिपी आजको यस भिडियोमा मैले यहाँहरूमाझ लिएर आएको छु। साउन 15 गते नै हामीले खीर किन खाइन्छ त जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु होला है त। खीर बनाउनको लागि मैले यहाँ 2 लिटर दुध, 100 ग्राम चामल, 2 चम्चा घिउ, थोरै कार्डमम र मिक्स ड्राई फ्रुट्सलाई लिएको छु। त्यसपछि मैले 100 ग्राम सर्ट ग्रेन राइसलाई राम्रोसँग धोएर केही समय भिजाउनको लागि छोडेको छु। त्यसपछि भिजेको चामललाई स्ट्रेन गरी सुक्खा बनाएर राखेको छु। त्यसपछि अर्को प्यानमा खीरको मुख्य सामग्री 2 लिटर फुल फ्याट दुधलाई उमाल्नको लागि छोडेको छु। फेरि यहाँहरू खीरमा पनि कसले तेल हाल्छ नभन्नुहोला है। मैले चाहिँ मध्यम आँचमा कराईमा पग्लिएको घिउलाई राखी तातिसकेपछि क्रस गरेर राखेको फ्लेभरको लागि हरियो इलायचीलाई फुराउनको लागि छोडेको छु। यसरी तात्तातो घिउमा हरियो इलायचीलाई क्रस गरेर राख्दा पछि खीर बनाउँदा मजाको फ्लेभर आउने गर्दछ। त्यसपछि भिजाएर ड्राई बनाएर राखेको चामललाई लगभग 2 मिनट मध्यम आँचमा चलाई चलाई भुटेको छु। यसरी चामल भुट्दा रातो हुने गरी चाहिँ भुट्न हुँदैन। यसरी कार्डमम फ्लेभरको घिउमा चामल भुट्दा चामलमा घिउको फ्लेभर एब्जर्ब हुने र टेस्ट मजाको हुने गर्दछ। त्यसपछि तात्तातो दुध अलिअलि राख्दै लगातार दुध नसुकिन्जेल चलाइराख्नु पर्दछ। यही प्रक्रिया नै खीर राम्रोसँग नपाकिन्जेल र क्रीमी नभइन्जेल बारम्बार दोहोऱ्याइराख्नु पर्दछ। मन्द आँचमा यसरी चामलमा दुध राख्दै चलाउँदै गर्दा चामलमा भएको स्टार्च बिस्तारै बाहिर आउने भएकोले खीरलाई नेचुरली थिक र क्रीमी बनाउन मद्दत गर्दछ। परम्परागत नेपाली खीर बनाउन प्राय दुधमा सुरुमा नै उमालेर त्यसमा चामल राखेर पकाइन्छ। यसरी पकाउँदा चामलमा भएको स्टार्च कम निस्कने, खीर पातलो हुने तथा क्रीमी टेक्स्चर कम आउने गर्दछ। यसरी यो स्टाइलमा खीरलाई चलाउँदै पकाउँदै गर्नाले दुध तल नलाग्ने, चामल इभनली पाक्ने गर्दछ भने यो प्रक्रियाबाट खीर बनाउँदा करिब करिब 30 मिनट चलाई चलाई पकाउनु पर्दछ। नेपाली स्टाइलमा बाक्लो कसौडीमा खीर बनाएको रेसिपी यहाँ हेर्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा मेरो पुरानो भिडियो क्लिक गरी हेर्नुहोला है त। खासमा साउन 15 मा नै खीर खानुको मुख्य कारणहरू धार्मिक, सांस्कृतिक र मौसमी तिनै कारणले जोडिएको पाइन्छ, जहाँ शिव भगवानलाई प्रसाद चढाउने र खाने, वर्षामा पर्याप्त दुध उपलब्ध हुने हुनाले पोसिलो परिकारको रूपमा खीरलाई लिने र परिवार तथा आफन्तसँग सँगै मिलेर खाने भएकोले साउनको बिचमा यानि कि 15 गते खीर खाने चलन रहिआएको पाइन्छ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी, लसुनको अचार, खुर्सानीको अचार, लप्सीको अचार, टिमुरको अचार साथै अन्य अचारको रेसिपीहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियो वा माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नु हुन अनुरोध गर्दछु। लगभग 30 मिनट यसरी घोटी घोटी मैले दुध राख्दै पकाउँदै गर्दा खीर यत्तिको पाकिसकेको छ र लगभग पाकिसकेको छ। यसलाई पकाउन भने जहिले पनि मध्यम आँचमा यसरी चलाई चलाई पकाइराख्नु पर्दछ। चामल लगभग पाकिसकेपछि मैले ड्राई नट्सहरूमा डेट्स, आलमोन्ड र क्यासु नट्सलाई सानो सानो टुक्रा गरी खीरमा मिक्स गरेको छु। खीरमा नेचुरल रूपमा सुगर हुने भएकोले मैले चाहिँ यहाँ चिनीको प्रयोग गरेको छैन। यदि यहाँहरू चिनी राख्ने भए यहाँहरूले गुड टेक्स्चरको लागि खीर पाकिसकेपछि मात्र राख्नु उचित हुन्छ। यहाँहरूले एक्स्ट्रा कलर तथा फ्लेभरको लागि स्याफ्रनको प्रयोग गर्न पनि सक्नुहुन्छ। खीर लगभग पाकिसकेपछि मिक्स ड्राई नट्सलाई चप गरेर राख्दा स्विटनेस तथा थोरै क्रन्ची फिल दिने गर्दछ। ल हेर्नुहोस् त, मैले 30 मिनट दुध राख्दै चलाउँदै गर्दा खीर यत्तिको बाक्लो, क्रीमी र साइनिङ कलरको भएको छ। लगभग 2 लिटर दुधमा 100 ग्राम चामल राखेर पकाउँदा मसँग दुध यत्तिको बचेको छ। अहिले मैले यसलाई पछि ब्यालेन्स गर्नको लागि चाहिँ प्रयोग गर्नेछु। मैले अन्त्यमा थोरै रिचनेस बढाउन तथा माथि फ्याट सेपरेट नहोस् भन्नको लागि एक्स्ट्रा घी साथमा फ्लेभरको लागि सिनामन पाउडर राखी केही समय सेलाउनको लागि छोडेको छु।
A few moments later.
ल हेर्नुहोस् त, केही समयपछि हेर्दा यहाँले देख्न सक्नुहुन्छ खीर एकदम क्रीमी, बाक्लो र फ्लेभरफुल भएको छ। खीरलाई सेलाउन राख्दा बाक्लो भए यहाँहरूले थोरै दुध राखेर पछि ब्यालेन्स गर्न पनि सक्नुहुन्छ।
यसलाई बलमा राखेर पछि मिक्स डेट, स्याफ्रोन थ्रेड्स राखेर गार्निस गर्न पनि सकिन्छ। मैले चाहिँ यहाँ कलरफुल बनाउन इडिबल फ्लावर नस्टार्टियम र मिन्ट लिभ्सलाई राखेको छु। यो थियो आजको नेपालीहरूको स्पेसल साउन 15मा खाइने खीरको रेसिपी। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.